साथीहरू, अहिले नेपालमा ब्याक टु ब्याक अट्याक भइरहेका छन्। हिजो मात्रै शर्मिला बाबामाथि रड प्रहार भएको छ, मरणासन्न हुने गरेर त्यो रड प्रहार भएको छ, यानि कि मर्ने गरेर नै त्यो रड प्रहार भएको छ। र केही दिन अगाडि, भनौँ 10-12 दिन अगाडि चाहिँ सोम शर्मा, उहाँ पनि एउटा सामाजिक अभियन्ता हुनुहुन्छ, उहाँमाथि पनि निर्घात कुटपिट भएको थियो, मरणासन्न हुने गरेर नै कुटपिट भएको थियो। र केही महिना अगाडि पुण्य गौतमलाई पनि त्यही तरिकाले रड प्रहार भएको थियो। र जुन सोम शर्मा सामाजिक अभियन्ता हुनुहुन्छ, उहाँलाई कुटपिट भएको पनि 10-12 दिन भइसकेको छ। अहिले कसले कुटपिट गरेको त्यो कसैलाई पनि थाहा छैन, प्रहरीले पनि पक्राउ गर्न सकेका छैन। यस्तो बेला अहिलेका गृहमन्त्री र प्रतिपक्ष हुँदाखेरि उहाँ के भन्नुहुन्थ्यो, एकचोटि उहाँको कुरा सुनौँ।
सरकारले आफ्नो निकम्मापन, लाचारीपन, आफ्नो गैर जिम्मेवारीपन चाहिँ त प्रदर्शन गरेको छ र सरकार यो देशमा शान्ति सुरक्षा कायम गर्न सक्दैन, कानुनी व्यवस्था लागू गर्न सक्दैन, अपराधीहरूलाई पक्राउ गरेर सजा गर्न सक्दैन। त्यसकारण यो सरकार चाहिँ त आफ्नो जिम्मेवारीबाट पछि हटेको छ भन्ने कुराको यो पर्याप्त उदाहरण हो।
उहाँको भनाइअनुसार त्यति बेलाको सरकार निकममा थियो, शान्ति सुरक्षा कायम गर्न नसक्ने थियो, कानुनी व्यवस्था लागू गर्न नसक्ने थियो र खासमा अपराधीहरूलाई चाहिँ समाउन नसक्ने खालको सरकार थियो त्यति बेला, जब उहाँ प्रतिपक्षमा हुनुहुन्थ्यो, जब उहाँ सरकारभन्दा बाहिर हुनुहुन्थ्यो। तर अहिले उहाँ आफै सरकारभित्र हुनुहुन्छ, आफै गृहमन्त्री हुनुहुन्छ, अनि उहाँले चाहिँ के गरिराख्नु भएको छ? यतिको अट्याक गर्ने मान्छेहरूलाई खै त पक्राउ गरेको, पक्राउ छँदै छैन। र अर्को कुरा, उहाँले शान्ति सुरक्षाको कुरा गर्दै गर्दाखेरि त्यति बेला चाहिँ उहाँलाई शान्ति सुरक्षा चाहिने जति बेला आफू सरकारभन्दा बाहिर हुनुहुन्थ्यो, र अहिले आफै गृहमन्त्री हुँदाखेरि चाहिँ शान्ति सुरक्षा कायम गर्न नसक्ने। अहिले हेर्नुहोस्, राजावादीहरूको आन्दोलन एउटा चलिरहेको छ, गणतन्त्रवादीहरूको आन्दोलन छ, कुलमान घिसिङ समर्थकहरूको आन्दोलन छ, सहकारी पीडितहरूको आन्दोलन छ, लघुवित्तको, अब शिक्षकको त कुरै नगरौँ, आन्दोलन भयङ्कर चलेको छ, आज 15 दिन 16 दिन भइसकेको छ, अहिलेसम्म कसैले सुनवाई नै गर्न सकेका छैन। भनेको के शान्ति सुरक्षा कायम अहिलेका गृहमन्त्रीले गर्न सकेका छन् त? आफू चाहिँ सरकारभन्दा बाहिर हुँदाखेरि सरकार निकममा भयो, सरकारले शान्ति सुरक्षा कायम गर्न सकेन, अपराधीहरूलाई समाउन सकेन, सरकार निकममा भयो, बिचौलिया भयो, के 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 भन्ने मान्छे अहिले आफै गृहमन्त्री हुँदाखेरि के त्यो सबै कुरा लागू भएको छ त? यत्रो आन्दोलन एकैचोटि भइरहेको छ, देश अस्तव्यस्त अवस्थामा गइरहेको छ, यदि हुँदाखेरि पनि उहाँले सुइको पनि भाँच्न सकेका छैन। यसमा तपाईँको के कमेन्ट छ भन्नुहोला।